नमस्ते, म प्रकाश ढुङ्गाना, सेतोपाटीमा तपाईँलाई स्वागत छ। काठमाडौँको भ्रिकुटी मण्डपमा अहिले नाइमा एक्सपो 2026 चलिरहेको छ। त्यसमा म अहिले महिन्द्राको स्टलमा छु, जहाँ विभिन्न किसिमका गाडीहरू राखेको छ। हामीसँग कुराकानी गर्नको लागि सागर भट्टराई सर हामीसँग जोडिनु भएको छ। उहाँलाई म स्वागत गर्छु। सर, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
यसपालिको नाइमामा तपाईँहरूको स्टल अलिकति ठुलो पनि छ।
हजुर,
कुन कुन गाडीहरू राख्नु भएको छ?
सो यसपालिको नाइमामा हामीले यहाँ डिस्प्लेको लागि दुईवटा गाडीहरू राखेका छौँ, XEV 9S र B6। B6 त हामीले लास्ट इयर लन्च गरेको गाडी हो, त्यो तपाईँलाई थाहा छँदैछ। एकदमै राम्रो रेस्पोन्स आएको थियो हाम्रो लास्ट इयर यो B6मा। र यसपालि चाहिँ हामीले लन्च गरेको नयाँ मोडल भनेको चाहिँ यो महिन्द्राको 7 seater electric SUV XEV 9S यो लन्च गरेको छौँ। सो यो गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको यो स्टार्टिङ फ्रम 60 लाख, सो 60 लाखबाट प्राइस हुन्छ भने हाम्रो टप मोडलको 86.5 लाख छ। र यसपालि पनि हामीले यो जुन नयाँ मोडल लन्च गरेका छौँ यसमा चाहिँ हामीले एकदमै राम्रो रेस्पोन्स पाएका छौँ। So 7 seater full fledged SUV starting from 60 lakh भनेर नै धेरैजना मान्छेहरू चाहिँ हामीसँग आइरहनु भएको छ।
यसको के फिचरहरू चाहिँ तपाईँलाई एकदम मन परेको 5-7 वटा कुराहरू चाहिँ?
सो पहिलो कुरो त हजुरको यसको एकदमै राम्रो पक्ष भनेकै फुल एसयुभी एकदम रोड प्रेजेन्स चाहिँ हुन्छ नि हजुरको, यो हेर्दाखेरि एकदमै नै प्योर एसयुभी नै देखिन्छ होइन। त्यसमाथि 7 सिटर, अभियसली 7 सिटरमा खास नेपालमा हाम्रो इभीहरूमा धेरै अप्सनहरू छैनन् होइन। सो यसमा चाहिँ 7 सिटर भएको हुनाले होल फ्यामिली सहितै हुन्छ नि, हिँड्न मिल्ने, जहाँसुकै जान मिल्ने। त्यसमाथि अब महिन्द्राको गाडी भनिसकेपछि ग्राउन्ड क्लियरेन्स, बिल्ड क्वालिटी त्यो भनिरहनु पर्ने कुरै केही छैन है। अनि साथसाथै अब यसमा अरू फिचरहरूको कुरा गर्नु पर्दाखेरि तपाईँको जुन आजकल मोडर्न आउने फिचरहरू 360 क्यामेरा, भेन्टिलेटेड सिट, एडास लगायतका सम्पूर्ण फिचरहरू यो गाडीमा उपलब्ध छन्। सो फुल्ली फिचर लोडेड, फ्यामिलीलाई सुहाउँदो फुल फ्लेज एसयुभी चाहिँ हामीले लन्च गरेका छौँ। र
गाडी किनिसकेपछि मात्रै ठुलो कुरा होइन सागर सर, गाडी त्यसको आफ्टर सेल सर्भिसको कुरा पनि आउँछ।
हजुर हजुर हजुर।
महिन्द्राको आफ्टर सेल सर्भिसका बारेमा अलिकति के जानकारी दिनु न।
सो महिन्द्राको त हजुरको नेपालभरि हाम्रो 40+ सर्भिस स्टेसनहरू छँदैछ, त्यो भनिरहनु नै परेन है, त्यो छँदैछ।
स्ट्रङ छ नेटवर्क। हजुर
साथसाथै हाम्रो इभीको लागि पनि हामीले डेडिकेटेड नेपालभरिको सबै इभी सोरुमहरूमा हामीले डेडिकेटेड इभीको 3S start गरेका छौँ। सो हजुरले यसको सर्भिसलाई हजुरले काठमाडौँ अथवा मेजर सिटिज मात्र होइन, हाम्रो नेपालभरिको सबै महिन्द्राहरूको इभी सोरुमहरूमा हजुरले सर्भिस लिन सक्नुहुन्छ। र हाम्रो अब एज अ ब्रान्ड लिगेसी अनुसार लाइक हजुरको अरू गाडीहरू जस्तो पार्ट्सहरूको लागि कुरिरहनु पर्ने अथवा हुन्छ सर्भिसलाई धेरै टाढा जानुपर्ने त्यो कुरोहरू हुँदैन। र we are fully prepared. हाम्रो खास मेन एस्पेक्ट भने हामीले यो गाडी यो होइन, हामीले गएको पालि B6 lunch गर्नुभन्दा अगाडिदेखि नै हामीले सर्भिसलाई नै मेजर एस्पेक्ट मानेर अनि सर्भिसमै फोकस गरेर सुरुमा चाहिँ सर्भिस रेडिनेस भएपछि बल्ल त्यो रिजनमा चाहिँ हामीले गाडीहरू लन्च गरिरहेका छौँ।
सागर सर, अन्तिममा एउटा मेरो क्वेसन, नेपालमा चाइनिज इभीहरू एकदम हाबी भइरहेको बेलामा यो मेड इन इन्डियाका गाडीहरू त्यसपछि र इभी गाडीहरू बेच्दा चाहिँ कतिको कठिनाइ अथवा कतिको सहज अथवा ब्रान्डले कतिको सहज हुने रहेछ, के रहेछ तपाईँको विचारमा?
हजुर, अब हेर्नु इभी मार्केट त एकदम कम्पिटेटिभ छ नै होइन, त्यसमा त लाइक नो क्वेसन होइन। र अब हरेक वर्ष हरेक महिनै जस्तो नयाँ नयाँ गाडीहरू लन्च भइरहेको छन् होइन। तर हाम्रो लाइक इन्डियन इभी अझ स्पेसली महिन्द्रा इभी हाम्रो लिगेसीले नै गर्दा, हाम्रो प्रतिको ट्रस्टले गर्दाखेरि नै कस्टमरहरू हामीहरूको आइरहनु भएको छ होइन। सो त्यस्तो धेरै गाह्रो चाहिँ छैन हामीहरूलाई होइन, किनभने त लाइक मान्छेहरूलाई त महिन्द्राको जुन ट्रस्ट छ नि, किन हाम्रो अरू गाडीहरू चलाइरहनु भएको मान्छेहरू हाम्रो थुप्रै जुन कस्टमरहरू यहाँ आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ मैले 20 वर्षदेखि महिन्द्रा चलाइरहेको छु, so I trust Mahindra, so EV पनि म महिन्द्राकै किन्छु भनेर आउनुहुन्छ। र हामीले हाम्रो मेन कमिटमेन्ट भनेको उहाँहरूको त्यो ट्रस्ट चाहिँ मेन्टेन गर्नु नै हो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद सागर सर।
हजुर, हस् हस्, thanks.